नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि एउटा छुट्टै किसिमको भिडियो लिएर म उपस्थित भइसकेको छु र आजको भिडियोको विषय चाहिँ मेन चाहिँ एउटा भाइरल भिडियो हुनेछ, जुन चाहिँ सुरज दर्नाल जो एकजना एक्टिभिस्ट हुनुहुन्छ हाम्रो तराई दार्जिलिङ पहाड क्षेत्रको, र उहाँले चाहिँ एउटा भिडियो पोस्ट गर्नुभएको थियो जहाँनिर चाहिँ उहाँ दिल्ली जाने क्रममा चाहिँ रेलमा उहाँलाई र उहाँसँग हुने एकजना महिलालाई, हाम्रो गोर्खा महिलालाई चाहिँ अपशब्द बोलेको र भारतीय होइन भन्ने टाइपको कुरा गरेको जस्तो देखिन्छ। र हामीलाई यस्तो खालको लालछनाहरू हामी दार्जिलिङ पहाडदेखि बाहिर जाने बित्तिकै धेरै लाग्ने गर्छ र नर्थ इस्टको र हाम्रो मानिसहरूलाई चाहिँ धेरै अन्य राज्यहरूमा बेला बेला यस्तो लालछनाहरू लाग्ने गर्छ र यो पनि त्यही प्रकारको एउटा भिडियो रहेको छ। र यसमा सुरज दर्नालले चाहिँ एकदम कडा रूपमा प्रतिवाद गरेको छ, साथसाथै उनले त्यहाँनिर केही अपशब्दहरू पनि बोलेको छ। र यो विषयमा चाहिँ उनको त्यो फेसबुकमा कमेन्ट हेर्दाखेरि चाहिँ धेरै मानिसहरूले स्याबास राम्रो गर्नुभयो, उनीहरूलाई यसरी नै जवाब दिनुपर्छ भनेर उनको तारिफ गरिरहेको छ भन्दाखेरि, र कतिपय मानिसहरूले चाहिँ गर्न त ठिकै गरेको हो, यसरी कडा रूपमा प्रस्तुत हुनु पनि पर्छ, तर अपशब्द चाहिँ बोल्नु हुँदैन थियो भन्ने टाइपको कुराहरू पनि गरिरहेको छ। र जुनै चिजको पनि दुईटा पाटो त हुन्छ नै हुन्छ र यसमा पनि हामीले दुईटा पाटो देखिहाल्यौँ। र यसरी हामीलाई बाहिर जाँदाखेरि धेरैपल्ट लालछनाहरू आउने गर्छ हाम्रो यो अनुहार देखेर कि हामी भारतीय होइनौँ भन्ने खालको, अनि हामीले जहिले पनि हामी हो भनेर प्रुफ गर्नुपर्ने हुन्छ। र यस्तै घटना यहाँ पनि आएको छ। र एकजना उहाँले भनेको अनुसार भिडियोमा मथु मान्छेले चाहिँ उहाँलाई त्यस्तो भन्यो भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ र उहाँले जोरदोर रूपले एकदमै कडा प्रतिवाद गर्दै उहाँले हामी भारतीय हौँ, हामी गोर्खा हौँ भनेर भन्नुभएको छ र नारीलाई किन अपशब्द बोलेको भनेर पनि भन्नुभएको छ उहाँले। र पहिला चाहिँ तपाईहरुले यो भिडियो हेरिहाल्नुहोस् त।
क्या हुआ?
यहाँ सीट मिल रही है।
नहीं, नेपाली से पहले किसको बोल रहा है तू?
हैं?
तू नेपाली किसको बोल रहा है?
अरे छोड़ो भाई, किसको नेपाली बोल रहा हूँ?
तू नेपाली से पहले किसको बोल रहा है?
मैं किसको बोल रहा हूँ?
हम लोग भारत का आदमी है। ए भाई, हम लोग भारत का आदमी है, समझ में आया? नेपाली नहीं बोलना। हम लोग गोरखा हूँ, समझ में आया तेरे को?
मैं क्या कह रहा हूँ? मेरी
नेपाल का बोलता है।
अब मेरी बात सुन ले।
हम लोग भारत का आदमी है।
भारत का है तो भारत की जगह पर
लेडीज के साथ कैसे बात करता है तू? हाँ? मैं मारूंगा।
नीचे आ।
तो देख। ए, फोन पकड़।
भाई खत्म कर दो।
नेपाली बोलना। हम लोग भारत का आदमी है।
मैं बोल रहा हूँ। अरे कब से बोल रहा हूँ, बात खत्म कर दो।
हम लोग भारत का आदमी। हम ठोकेंगे। तू कैसे? हम भारत का है। नेपाल नेपाल बोलेगा, नेपाल का बोलेगा तो। हाँ? तेरा बोलने का तमीज नहीं है गांडू। हाँ? हम भारत का आदमी है, तू नेपाल का बोलता है। बात करने का तमीज सीख पहले, लेडीज के साथ कैसे बात करना। हम भारत का है, तू हमारे को सिखाएगा देसी? हाँ? बात सिखाना, तू नेपाल नेपाल नहीं बोलना। हम भारत का है, तू मेरे को विदेशी बोलने वाला कौन है? हाँ? फेंक दूंगा मैं ट्रेन से, समझ में आया? प्रूफ यहाँ है, तू क्या बोला है? दारू पिया, दारू पिया जैसे बैठ।
मैं कह रहा हूँ शांत हो जा।
हाँ। तू हम लोग को विदेशी नहीं बोल सकता, हम भारत का लोग है। कितना राज्य है, कितना भाषा है तेरे को मालूम है? नशेड़ी। हाँ?
ओके, अब यो भिडियो हेरिसकेपछि तपाईहरुलाई पनि पक्कै पनि राम्रो त लागेन होला, किन भन्दाखेरि हामीलाई कसैले भारतीय होइन भन्छ भने हामीलाई राम्रो लाग्ने कुरा त आएन। तपाईहरुले पनि त्यस्तै प्रकारले सोच्नुभयो होला, कतिलाई राम्रो लाग्यो होला, उहाँले ठिक गर्नुभयो, त्यस्तोलाई यसरी नै जवाब दिनुपर्छ भन्दै हुनुहुन्छ होला। कतिले चाहिँ अलिकति अपशब्दहरू चाहिँ नबोलेको भए हुन्थ्यो जस्तो पनि कतिलाई लाग्यो होला। तर यहाँनिर कुरा चाहिँ अब सुरज दर्नालको विषयमा आएको छ र उहाँले यो भिडियो हाल्नुभएको छ। र उहाँ चाहिँ खासमा को हो भन्दाखेरि चाहिँ उहाँ उनको फेसबुकको अनुसार नै उहाँ चाहिँ मालबजार निवासी एकजना युवा हुनुहुन्छ, जसले चाहिँ धेरै वर्ष अगाडिदेखि चाहिँ गोर्खाल्यान्डको विषयमा आफ्नो धेरै सङ्घर्षहरू गरिरहेको छ र विभिन्न प्रकारले उहाँले सङ्घर्षहरू गरिरहेको हामीले धेरै वर्ष अगाडिदेखि देखिरहेका छौँ। र उहाँले जुनै पनि एउटा सोसल कजहरूमा बोलिरहेकै हुन्छ, आफ्नो आवाज बुलन्द गरिरहेकै हुन्छ। र उहाँ विगतमा एकदमै हाम्रो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङसँग पनि एकदम निकट रहेको जानकारीहरू पनि हामीले पाएका थियौँ। र त्यसका साथै अहिले हालसालमा चाहिँ उहाँले विभिन्न ठाउँहरूमा गएर तराईमा होस्, पहाडमा होस्, पहाडको जुनैसुकै एरिया कालिम्पोङ, दार्जिलिङ, मिरिक जहाँ कहीँ पनि गएर चाहिँ धरना गरिरहेको थियो। धरना चाहिँ के विषयमा भन्दाखेरि चाहिँ राजु विष्ट जो हाम्रो एमपी हुनुहुन्छ उहाँलाई दबाब दिनुको लागि यो मनसुन सेसनमा चाहिँ गोर्खाल्यान्डको बिल पास गरोस् भनेर चाहिँ दबाब दिनको लागि चाहिँ उहाँले विभिन्न ठाउँहरूमा धरना दिइरहेको थियो। र गत केही दिन अगाडि त उहाँ सिलगढीको राजु विष्टको निवासमा अगाडि नै गएर धरना दिएको थियो। जति बेला चाहिँ उहाँलाई राजु विष्ट स्वयं आएर त्यहाँनिर खदासदा लगाएर सम्मान गरेर चाहिँ ऊर्जा बढाउनु भएको थियो। साथसाथै उहाँलाई आश्वासन पनि दिएको थियो कि यसपालि केही अनौठो कुरो हुन्छ, सरप्राइज आउनेछ भनेर चाहिँ उहाँलाई त्यहाँनिर राजु विष्टले भेटेको हामीले सोसल मिडियाहरूमा देख्यौँ। त्यसपछि अहिले भने उहाँ दिल्ली जाने क्रममा चाहिँ यो घटना घटेको हो र दिल्ली उहाँ गइसक्नु भएको छ र गएर पनि उहाँले दिल्लीमा धरना गर्नको लागि 28 जुलाईको लागि चाहिँ पर्मिसन पाएको हामीले जानकारी प्राप्त गरेका छौँ। र उनले अब दिल्लीमा धरना गर्नेछ र दिल्लीको मानिसहरूलाई पनि उनले अनुरोध गरेको छ कि उनलाई सपोर्ट गर्न अथवा सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ 28 जुलाईको दिन चाहिँ जन्तर मन्तरमा आउनुपर्ने हुन्छ र उनको धरना चाहिँ गोर्खाल्यान्डको बिल पारित होस् भनेर दबाब दिनको लागि रहेको उनले बताएको छ। र मेरो मुद्दा चाहिँ यो सबै कुरो होइन र यो सबै कुरो नहुँदाखेरि चाहिँ अब मेरो मुद्दा चाहिँ के हो भन्दाखेरि त्यो उनले पोस्ट गरेको जुन चाहिँ भिडियो छ सोसल मिडियामा, यो भिडियो एकदमै भाइरल गइसकेको छ र यसमा के कसो तपाईँहरूले पनि हेरिहाल्नुभयो। अब यसमा कमेन्टहरू चाहिँ कस्तो कस्तो आएको छ त्यो चाहिँ म तपाईँहरूलाई पढेर सुनाउँछु। र त्यो मध्ये अब धेरै कमेन्ट आएको छ, 700-800 कमेन्ट आएको छ। त्यसमा मैले 10वटा कमेन्ट चाहिँ निकालेको छु। त्यो 10वटा कमेन्ट चाहिँ पढेर तपाईँहरूलाई सुनाउने छु। र पहिलो कमेन्ट चाहिँ आएको छ, सबै कुरा सही हो तर शब्दहरू अलिक राम्रो भएको भए हुन्थ्यो। एनिवेज सिचुएसन त्यस्तै थियो होला, तर पनि सक्दो आफ्नो संयम राख्नु पर्छ, ब्रो don't mind भनेर लेख्नु भएको छ। र तपाईँलाई उहाँको भनाइ कस्तो लाग्यो हैन? सही कुरो हो तर अपशब्द चाहिँ नबोलेको भए हुन्थ्यो भनेर उहाँले भन्नुभएको छ। तर सिचुएसन पनि त्यस्तै थियो होला भनेर पनि फेरि भन्नुभएको छ, तरै पनि संयम चाहिँ आफ्नो राख्नुपर्छ भनेर भन्नुभएको छ। अब दोस्रो कमेन्ट, मजा आयो मन नै खुसी भयो यो देखेर त, गोर्खासँग पङ्गा लिएको नतिजा भनेर उहाँले भन्नुभएको छ। र उहाँलाई चाहिँ यो भिडियो देखेर एकदमै मजा आएछ, गोर्खासँग पङ्गा लिएको नतिजा चाहिँ यस्तै हुन्छ भनेर उहाँले भन्नुभएको छ भने अब हामी तेस्रो कमेन्टमा जान चाहन्छौँ। नेपालीलाई नेपाली भन्दा केही हुँदैन हौ, बिङ नेपाली भनेर उहाँले भन्नुभएको छ। र नेपालीलाई नेपाली भन्दा केही हुँदैन, तपाईँले ठिकै कुरा गर्नुभयो, तर नेपाली नेपालको भन्यो भने चाहिँ त्यहाँनिर ठुलो बवाल हुन्छ, यस्तै बवाल हुन्छ। र नेपालीलाई चाहिँ नेपाली भन्दा केही हुँदैन जस्तो मलाई पनि लाग्छ, मेरो व्यक्तिगत विचार हो। ओके, अब अर्को कमेन्ट, एक दिन मलाई पनि यस्तै भएको थियो, नेपाल से आए हो क्या हरे, मेरो पालो त्यसको खुट्टादेखि अनुहारसम्म हेरेर तुम भी क्या पाकिस्तान लाहोर से आए हो क्या भन्नेको थिए, छेउको अर्को समुदायले आपने ठिक बोला हरे, एकछिनमा आफै लुचुक्क पारेर कता भाग्यो अरे। अब उहाँले यस्तो भन्नुभएको छ, उहाँसँग पनि यस्तो घटना पहिल्यै भइसकेको रहेछ। र अब अर्को कमेन्टमा, मैं एक नेपाली हूँ, मुझे गर्व है नेपाली होने में, बस दुनिया गए भार में। उहाँले चाहिँ दुनिया गए भार में भनेर भन्नुभएको छ। नेपाली हुनुमा गर्व छ अरे उहाँलाई, होइन, हामीलाई पनि गर्व छ नेपाली हुनुमा। उहाँले पनि ठिकै भन्नुभएको छ, नेपाली हुनुमा आफू गर्व हुनुपर्छ, तर नेपाली हुनुमा गर्व हुँदाहुँदै अब अरूले विदेशी भन्यो भने अलिकति यस्तो खालको बवाल त भइहाल्छ। र अब अर्को news, if someone call you Nepali we must be proud, just tell them yes we are Nepali but not from Nepal, we are real Indian serving country before 1947 that your grandfather was not born. उहाँले यस्तो भन्नुभएको छ। र उहाँलाई पनि नेपाली हुनुमा प्राउड छ अरे, तर Indian Nepali. उहाँले पनि ठिकै भन्नुभयो र उहाँले एकदमै मुँहतोड जवाब जस्तो दिनुभएको छ। 1947को कुरा गरेर हैन, कन्ट्रीमा चाहिँ हाम्रो नेपाली जाति गोर्खाले चाहिँ 1947 भन्दा अगाडिदेखि नै सर्भिस गर्दै आएको छ देशको लागि र त्यति बेला चाहिँ ग्रान्डफादर पनि जन्मेको थिएन भनेर उहाँले एकदमै मुँहतोड जवाब दिनुभएको छ। र अब अर्को कमेन्टमा, धन्यवाद नभनी सक्दिनँ आजको यो दम देखाइदिन भएकोमा, अब पारा यस्तै हो, यसरी नै हामीले जवाब दिनुपर्छ अब हामीले भनेर लेख्नुभएको छ। र उहाँलाई पनि उनको यो स्टाइल मन परेको छ, यो दमदार बेबाक तरिकाले बोल्ने स्टाइल, र उनले पनि तारिफ गरेर यसरी कमेन्ट गर्नुभएको छ। र अब अर्को कमेन्ट, आफूले पनि खासै राम्रो शब्द बोलेको जस्तो लागेन मित्र, अरूलाई भाषाको ज्ञान दिने मान्छेले आफूले राम्रो बोलेर सम्झाउनु पर्यो नि, ठुलो स्वरमा बोलेर जथाभावी बोलेर म चाहिँ राम्रो मान्दिनँ, अरूले राम्रो भने पनि भनेर भन्नुभएको छ। र उहाँको लागि चाहिँ यो अलिकति राम्रो लागेन, किन भन्दाखेरि त्यसमा अपशब्दहरू बोलेको छ, त्यही भएर पनि होला। र अब अर्को कमेन्टमा गइहाल्छौँ। साह्रो छ हामीलाई आफ्नो देशमा बस्नु पनि। उहाँले एकदमै भावुक भएर लेख्नु भएको छ, साह्रो छ भनेर। र यस्तै घटनाहरू बेला बखतमा आउने गर्छ र यस्तै घटनाहरूले चाहिँ हामीलाई फेरि महसुस गराउँछ कि हामीलाई आफ्नै देशमा साह्रो छ भनेर। र अब अर्को कमेन्ट, आजको लास्ट कमेन्ट पनि हो। कस्तो नबुझेको, बरु मुख नछाडेर हात छोड्नु पर्थ्यो नि अरे। आयो ल, अब यो चाहिँ अन्तिम थियो। कस्तो नबुझेको, बरु मुख नछाडेर चाहिँ हात छोड्नु पर्थ्यो अरे। र अब यो त कमेन्टहरूको कुराहरू भयो। कमेन्टमा त अब मान्छेले जे पनि लेख्न सक्छ, जस्तो पनि लेख्न सक्छ र हामीले यो कुरोहरूलाई बेसी इलाबोरेट गर्नु हुँदैन, बेसी तन्काउनु हुँदैन, किन भन्दाखेरि तन्कायो भने यो कुरो अझै बढ्दै बढ्दै जान्छ र यो कुरोलाई बढाउनु दिनु हुँदैन। र अब यसको यो सोसल मिडियासम्म मात्र सीमित रहन्छ या अगाडि केही हुन्छ त्यो त हामीले आउने दिनहरूमा देखिहाल्छौँ। तपाईँहरूलाई चाहिँ यो कमेन्टहरूभरिमा कुन चाहिँ कमेन्ट चाहिँ बेस्ट लाग्यो तल कमेन्टमा तपाईँहरूले लेख्न सक्नुहुनेछ। आजलाई छुटिन चाहन्छु र तपाईँहरूले फटाफट न्युजहरू चाहिँ हेर्दै गर्नुहोला। तल डिस्क्रिप्सनमा गएर सपिङ पनि गर्दै गर्नुहोला। म छुटिन चाहन्छु। Thank you so much.